नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।
नेपालमा प्रदूषणको अवस्था विकराल, जलविद्युतमा निजी क्षेत्रलाई ढोका थुन्दै सरकार, भारतमा निर्माण, नेपालमा क्षति लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने गोर्खापत्रमा छापिएको नुनिलो गुलियो कम खाने बाचा शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
सुन्दा सामान्य लाग्छ, सानोतिनो कुरामा पनि जनप्रतिनिधिले बाचा गर्छन्, तर दैनिक खानेकुरामा सामान्य ध्यान दिइयो भने पनि त्यसले आयु बढाउन मद्दत गर्छ। यस्तै सामान्य ठानिने दैनिक खानेकुरामा नुनिलो, गुलियो र चिल्लो कम खाने बाचा गरेका छन् कर्णाली प्रदेशकै सबैभन्दा ठूलो नगरपालिका सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदीले। शुक्रबार वीरेन्द्रनगर बजारमा रक्तचाप मापन राष्ट्रिय अभियानको अवसरमा 10 बुँदे प्रतिबद्धता व्यक्त गर्दै उनले स्वस्थ नगर बनाउन नुनिलो, गुलियो र चिल्लो कम गर्ने बाचा गरेका हुन्। नुनिलो, गुलियो र चिल्लो पदार्थ बढी खानु नै उच्च रक्तचाप लगायतका नसर्ने रोगको मुख्य कारण भएकाले यसको प्रयोग कम गर्न सबै नगरवासीलाई प्रमुख सुवेदीले आग्रह गरेका छन्। जसले नुनिलो, गुलियो र चिल्लो कम खान्छ उसलाई नसर्ने रोगको जोखिम कम हुने हुँदा शारीरिक अभ्यासलाई जोड़ दिन सुझाव दिनुभयो। नगर प्रमुख सुवेदीले स्वस्थ र पसिलो खानेकुरा खान्छु, रक्सी, चुरोट र सुर्तीजन्य पदार्थबाट टाढै रहन्छु, नियमित स्वास्थ्य जाँच गराउँछु, नियमित व्यायाम गर्छु र तनावरहित जीवनशैलीलाई आत्मसात गर्छु भनी बाचा पनि गरेका छन्।